नमस्कार, आज हामी अखण्ड ज्योतिको जनवरी 1965 को अङ्कमा रहेको गहन ज्ञानको सागरमा डुबुल्की मार्दैछौं। युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा स्थापित यो पत्रिकाले सधैँ नै आत्मरूपान्तरणको प्रकाश छर्दै आएको छ र आज हामी त्यही प्रकाशका केही किरणहरूलाई केलाउने कोसिस गर्नेछौं।
आजको हाम्रो यो चर्चामा यी विषयहरूमा हामी केन्द्रित हुनेछौँ। हामी नयाँ वर्षको आह्वानबाट सुरु गर्छौं, त्यसपछि आत्मबोधको गहिराईमा पुग्छौं र अन्त्यमा आत्मउत्थानको बाटो कसरी आफैले बनाउन सकिन्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ।
ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यसले हामीलाई एउटा सुन्दर प्रश्न सोध्छ, के नयाँ वर्ष भनेको क्यालेन्डरको पाना पल्टाउन मात्र हो? अह, होइन। यो त आफ्नो भित्री संसारलाई नै एउटा नयाँ रूप दिने एक शक्तिशाली अवसर पनि त हो नि, होइन र?
यो अङ्कको सम्पादकीयको मूल सन्देश नै यही हो। नयाँ वर्ष भनेको पुराना बानीहरू, पुराना कमजोरीहरूलाई त्यागेर आध्यात्मिक ज्ञानको मार्गमा अगाडि बढ्ने एउटा सुनौलो अवसर हो। यो बाहिर रमाइलो गर्ने उत्सव मात्र होइन, बरु भित्रैबाट आफूलाई जगाउनको लागि एउटा गहिरो निम्तो हो।
आचार्यजीको यो भनाइले हामीलाई आफ्नो रूपान्तरणमा सक्रिय हुन आह्वान गर्दछ। मतलब समयको यो मोडमा हामीले पुरानो भइसकेका काम नलाग्ने विचार र बानीहरूलाई छोडेर नयाँ र उन्नत संकल्पहरूलाई अँगाल्नुपर्छ।
तर रूपान्तरणको यो यात्रामा निस्कनुभन्दा पहिले आफ्नो भित्री संसारको नक्सा त बुझ्नु पर्यो नि, होइन? हो, यहीँनेर यो खण्डले हामीलाई हाम्रो अस्तित्वका तीन शरीरहरूबारे ज्ञान दिन्छ।
सबैभन्दा पहिले आउँछ स्थूल शरीर। यो हाम्रो अस्तित्वको सबैभन्दा बाहिरी र स्पष्ट तह हो। हामीले ऐनामा जे देख्छौं, जसलाई छुन सक्छौं, त्यही हो। पृथ्वी, जल, अग्नि, वायु र आकाश, यी पाँच तत्त्वहरूबाट बनेको यो शरीर संसारमा हाम्रा सबै कर्महरू गर्ने साधन हो।
अब यो स्थूल शरीरको पछाडि सूक्ष्म शरीरले काम गर्छ। यो देखिँदैन, तर हाम्रो पुरै जीवनलाई चलायमान बनाउँछ। हाम्रा विचारहरू, हाम्रा इच्छाहरू, भावनाहरू र जीवन शक्ति अर्थात् प्राण सबै यहीँबाट सञ्चालित हुन्छन्। भनौँ न, यो हाम्रो भित्री संसारको एउटा इन्जिन हो जसले भौतिक शरीरलाई शक्ति र दिशा दिन्छ।
र सबैभन्दा गहिरो तहमा छ कारण शरीर। यो चाहिँ आत्माको मूल स्वरूप हो, जहाँ हाम्रा जन्म जन्मान्तरका कर्मका छापहरू, जसलाई संस्कार भनिन्छ, त्यो जम्मा भएर बसेको हुन्छ। हाम्रो व्यक्तित्वको बीज यहीँ छ र यहीँबाट हामी ब्रह्माण्डीय चेतनासँग जोडिएका हुन्छौँ।
ल, आफ्नो भित्री संसारको बारेमा बुझिसकेपछि पत्रिकाले हामीलाई एउटा एकदमै शक्तिशाली विचारतर्फ डोर्याउँछ। हामी आफ्नो भाग्यको निर्माता आफै हौँ। यो खण्डले भाग्यमा मात्रै भर परेर बस्ने होइन, बरु सचेत कर्म र प्रयासको शक्तिमा जोड दिन्छ।
यहाँ दुईवटा दृष्टिकोणको तुलना गरिएको छ। हेर्नुहोस् त, एकातिर भाग्य नै सबै हो, जे लेखेको छ त्यही हुन्छ भनेर हात बाँधेर बस्ने सोच छ। अर्कोतिर पुरुषार्थको सिद्धान्त छ, जसले भन्छ कि हाम्रो आज र हाम्रो भोलि हाम्रै कर्म, विचार र संकल्पले निर्धारण गर्छ। पत्रिकाको सन्देश एकदमै स्पष्ट छ। भाग्य पहिले नै लेखिएको कुनै कथा होइन, यो त हरेक पल हामी आफैले बनाइरहेको वास्तविकता हो।
आत्मप्रयासको लागि चाहिने शक्ति त्यो कहाँबाट आउँछ त? यसको लागि एउटा महत्त्वपूर्ण साधन हो ब्रह्मचर्य। यो केवल इन्द्रिय संयम मात्रै होइन, यो त आफ्नो सबैभन्दा शक्तिशाली ऊर्जालाई जोगाएर त्यसलाई उच्च आध्यात्मिक लक्ष्यहरूमा बदल्ने एउटा विज्ञान हो।
यो कति शक्तिशाली भनाइ छ। यसले ब्रह्मचर्यको अनुशासनबाट कति ठूलो सम्भावना खुल्छ भन्ने कुरा स्पष्ट पार्छ। यसलाई केवल एउटा बन्देजको रूपमा होइन, बरु भित्री शक्तिको त्यो स्रोतको रूपमा हेर्नुपर्छ जसले व्यक्तिको मानसिक र आध्यात्मिक क्षमतालाई असाधारण उचाइमा पुर्याउन सक्छ।
आत्मप्रयासको अर्को महत्त्वपूर्ण साधन हो गायत्री साधना। पत्रिकामा वर्णन गरिए अनुसार यो मानसिक स्पष्टता र आध्यात्मिक जागरण प्राप्त गर्ने एउटा मुख्य अभ्यास हो। भनिन्छ, गायत्री मन्त्रका 24 अक्षरहरूले चेतनाका 24 दिव्य ऊर्जाधाराहरूलाई जगाएर साधकलाई आत्मज्ञानको मार्गमा अगाडि बढाउँछन्।
तर यी सबै साधनहरूलाई व्यवहारमा कसरी उतार्ने त? अखण्ड ज्योतिले सिद्धान्त मात्रै दिँदैन, त्यसलाई व्यवहारमा उतार्ने एउटा स्पष्ट बाटो पनि देखाउँछ र त्यो हो आध्यात्मिक विकासको 4 चरणको रूपरेखा।
अब हेर्नुहोस् त, प्रगतिको यो बाटो कति सुन्दर र स्पष्ट छ। पहिलो चरण हो आत्मबोध,
अर्थात् म को हुँ भनेर आफूलाई चिन्नु। त्यसपछि आउँछ आत्मसुधार, जहाँ हामी आफ्ना कमजोरीहरूलाई हटाउँछौँ। तेस्रो चरण हो आत्मनिर्माण, जहाँ हामी धैर्य, करुणा र साहस जस्ता राम्रा गुणहरू विकास गर्छौं। र अन्त्यमा आउँछ आत्मसाक्षात्कार, त्यो अवस्था जहाँ आत्माले परमात्मासँग आफ्नो एकताको अनुभव गर्दछ।
ल, अब हामीले अहिलेसम्म चर्चा गरेका यी शक्तिशाली विचारहरूलाई एउटा निष्कर्षमा पुर्याउने बेला भयो। यो अन्तिम खण्डले हामीलाई सम्पूर्ण शिक्षाको सार प्रस्तुत गर्दछ।
भनेपछि आजको यो प्रस्तुतिको सार यही हो। हामीले के सिक्यौं भने नयाँ वर्ष आत्मसुधारको संकल्प लिने समय हो। आफ्नो स्थूल, सूक्ष्म र कारण शरीरलाई बुझेर मात्रै हामी अगाडि बढ्न सक्छौं। भाग्यलाई दोष दिनुको सट्टा पुरुषार्थमा विश्वास गर्नुपर्छ र ब्रह्मचर्य अनि गायत्री साधना जस्ता साधनाहरूको प्रयोग गर्दै चार चरणको मार्गमा हिँडेर आत्मविकास गर्न सकिन्छ।
युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको यो अन्तिम र सारगर्भित सन्देशले सम्पूर्ण शिक्षालाई समेट्छ। आध्यात्मिक मार्गमा आत्मनिर्भरताको यो सन्देश साँच्चै प्रेरणादायी छ, होइन त? उद्धार वा ज्ञान बाहिरबाट होइन, भित्रबाटै खोज्नुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो प्रकाश आफै बन्नुपर्छ।
र अन्त्यमा यो विचारणीय प्रश्नको साथ हामी आजको प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछौँ। यी कालातीत शिक्षाहरूलाई आफ्नो जीवनमा कसरी लागू गर्न सकिन्छ? त्यो एउटा सानो तर महत्त्वपूर्ण सुधार के हुन सक्छ जसले जीवनमा साँच्चै नयाँ प्रकाश ल्याउन सक्छ? यो प्रश्नको उत्तर आफैभित्र खोज्ने प्रयास गर्नुहोला।